रहेछ नि, कहाँ उचाल्ने चाहिँ?
तल हो नि त, बस्नेले चाहिँ नराख्ने फिक्स हो। यही यहाँ राख्नु पर्थ्यो नि,
एकछिन एकछिन, तपाईँहरूले राख्दा चाहिँ यसलाई चाहिँ नछुनुहोस् ल, तल माथिलाई फेरि तपाईँले राख्नु।
पछाडिबाट सबै देखिँदो रहेछ।
हेलो, सुनिँदैछ पछाडि साउन्ड? साउन्ड क्लियर छ? साउन्ड क्लियर छैन है? यो ठिक छ? यो ठिक छ? ल, यो चाहिँ रहेछ। ल, अब यो अलिकति यो भयो। हेलो, यो साउन्ड अलिकति मिलाइदिनको लागि म अब कति पनि ढिलो नगरिकन म अगाडि बढाउने अनुमति चाहँदै यस राजनैतिक एकता तथा पार्टी प्रवेश कार्यक्रम पत्रकार सम्मेलन र यो यहाँसम्म आउनका लागि विशेष गरेर तपाईँहरूले थाहै छ, ऐतिहासिक व्यक्तित्व, दुई व्यक्तित्वको आज यो राजनैतिक एकतालाई सार्थकता दिनका लागि चाहिँ हाम्रो दुई तर्फबाट चाहिँ यो वार्ता टोली थियो र त्यही वार्ता टोलीको यता श्रम संस्कृति पार्टीको तर्फबाट हाम्रा श्रम संस्कृति पार्टीका उपाध्यक्ष तथा वार्ता टोलीका संयोजक आशा लामाज्यूलाई आजको कार्यक्रमको अध्यक्षता गरिदिनका लागि म हार्दिक अनुरोध गर्दै उहाँलाई सबैले ताली बजाएर स्वागत गरिदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। अब त्यसै गरेर कार्यक्रम अध्यक्षता सभापतिको अनुमतिले आजको यस राजनैतिक एकता तथा पार्टी प्रवेश कार्यक्रमको प्रमुख अतिथि, एकचोटि हजुरहरू शान्त भइदिनुहोस् होला, शान्त बनिदिनुहोस् होला, शान्त बनिदिनुहोस्। सबैजनालाई अनुरोध गर्न चाहन्छु म, एकचोटि शान्त बनिदिनुहोस् न, हल्ला धेरै भयो, संसारभरिबाट हामीलाई हेरिरहनु भएको छ हाम्रो कार्यक्रम, त्यस कारणले गर्दाखेरि तपाईँहरूले शान्त बसिदिनुहोस् न ल, हल्ला नगरिदिनुहोस् ल प्लिज, सबैजनाले शान्त बसेर कार्यक्रम गरेर सुनिदिनु होला। किन भन्दाखेरि हामीले कार्यक्रमलाई धेरै लामो हामी गर्न चाहँदैनौँ। त्यस कारणले गर्दाखेरि आजको यस राजनैतिक एकता तथा पार्टी प्रवेश कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष माननीय हर्कराज राई हर्क साम्पाङजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर राजनैतिक एकता तथा पार्टी प्रवेश कार्यक्रमका यसै कार्यक्रमको अतिथिको रूपमा यस एकता कार्यक्रममा हाम्रा विशेष पूर्व माननीय पूर्व मन्त्री हुनुहुन्थ्यो उहाँ, पर्यटन मन्त्री सुदन किराँतीज्यूलाई अतिथिको आसन गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर ढिलो नगरिकन म हाम्रा श्रम संस्कृति पार्टीका उपाध्यक्ष लोकनाथ चोराज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर मैले कार्यक्रमलाई छोटो गर्ने क्रममा हाम्रा श्रम संस्कृति पार्टीका थुप्रो केन्द्रीय पदाधिकारीज्यूहरू, केन्द्रका सदस्यज्यूहरू सबैजना आउनु भएको छ र उहाँहरूलाई एकमुष्ट रूपमा चाहिँ आफ्नो यथास्थानमा आसन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब त्यसै गरेर आसन ग्रहणकै क्रममा चाहिँ वार्ता टोलीको तर्फबाट हाम्रा श्रम संस्कृति पार्टीको तर्फबाटको वार्ता टोलीलाई म आसन ग्रहण गराउन चाहन्छु। हाम्रो डाक्टर सन्ध्या थापाज्यूलाई पनि म आसन ग्रहण गराइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रा अर्को हुनुहुन्छ वार्ता टोलीकै शालिक राईज्यू, शालिक राईज्यूलाई पनि म माथि स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बजाइदिनका लागि हाम्रा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य तथा सहकोषाध्यक्ष जितेन बाङताउज्यूलाई म अनुरोध गर्न चाहन्छु। र यस कार्यक्रममा सहभागी हुनका लागि हाम्रा अतिथिज्यूहरू, प्रमुख अतिथि सबैजनालाई उठेर एकचोटि आसन उठेर राष्ट्रिय गानमा सहभागी बनिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आम नेपाली जनताको बीचमा सन्देशको रूपमा, एउटा राजनीतिक रूपमा श्रम संस्कृति पार्टीको राजनीतिक एकता अभियानको वैचारिक छलफल पछिको त्यो एकता अभियानको सन्देश प्रवाह गर्न यो कार्यक्रम आयोजना भएको छ। तपाईहरू उपस्थित हुनुहुन्छ, हामी त्यो कुरा तपाईहरूको बीचमा राखिरहेका छौँ। त्यसो हुँदा यो चिजले अझै ठुलो उचाइको यात्रा गर्नेछ भन्ने कुरामा म आश्वस्त छु, विश्वस्त छु र श्रम संस्कृति पार्टीले आफ्नो छाती चौडा गर्दै यो राष्ट्रको निमित्त, यो माटो बचाउनको निमित्त, राष्ट्रिय स्वाभिमानको निमित्त र उत्पीडित नेपाली जनताहरूको त्यो राष्ट्रवादी देशभक्तिपूर्ण यात्रालाई, राष्ट्रिय स्वाभिमानलाई संरक्षण गर्ने र साम्राज्यवादी क्षेत्रीय प्रभुत्ववादी दलालहरूको क्याम्पमा धावा बोल्ने यो पहिलो सन्देशको रूपमा मैले बुझेको छु र हाम्रो पार्टी पङ्क्तिले, नेतृत्वले पनि यही रूपमा विश्वास गरेको छ भन्ने हाम्रो बुझाइ छ र हाम्रा देशभरि रहेका श्रमदाताहरूले यही कुरालाई आत्मसात गर्नुपर्छ र यो एकताको सन्देश मुख्य रूपमा यही हो भन्ने लाग्छ। आज सत्ताले, राज्यले विदेशी हस्तक्षेपको रूपमा बाहिर नभने पनि भित्रबाट त्यो उचाल खेल गरेर नेपाली स्वाभिमानमा, नेपाली राष्ट्रिय स्वतन्त्रतामा कालो धब्बा लाउने धृष्टता गर्दैछ। म यही मञ्चबाट खबरदार, नेपालीहरूको आत्मसम्मान र स्वाभिमानमाथि कालो पोत्ने काम यो सरकारले नगरोस्, सरकार सचेत रहोस्। र यही सन्दर्भमा जल्दो बल्दो एउटा समस्या जोड्न चाहे। अहिले देशैभरि आधा
भएका शहीदहरूप्रति सम्मान र आदर गर्दै हामी एक मिनटको मौन धारण पनि गर्नेछौँ र उक्त कार्यक्रममा फेरि पनि सहभागी बनिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। समय हेर्नका लागि
यही मञ्चबाट यो विषय पनि अनुरोध गर्न चाहन्छु। र समग्रमा अहिले हाम्रो अध्यक्षज्यूले पनि यहाँहरूको बीचमा अझै उचाइबाट विषयवस्तुलाई पस्कनु हुने नै छ।
र चाहिँ हाम्रो पार्टीमा समाहित हुँदै आउनुभएका पूर्व माननीय सुदन किराँतीज्यूले पनि यहाँहरूलाई पक्कै पनि सम्बोधन गर्नु नै हुनेछ। त्यसो हुँदा समग्रतामा हामीले बुझ्ने कुरा यो एकताको पहिलो पाइला हो। यो सुरुवात भएर सम्पन्नता लिएर तपाईहरूको अगाडि आएको छ। अझै थुप्रै एकताहरू हाम्रा हुँदै जानेछन्, तर राष्ट्रको हितमा, जनताको हितमा श्रम संस्कृति पार्टी कहिल्यै उभिने छैन। यो पार्टी जनताको बिचमा हुनेछ र जनतासँगै श्रमदानमा पनि जोडिनेछ। नेपाली जनताका प्रत्येक सुखमा, प्रत्येक दुःखमा र राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको निमित्त शक्तिशाल झैँ सगरमाथा झैँ श्रम संस्कृति पार्टी राष्ट्रको पक्षमा जीवन्त उभिने कुरा यहाँहरूलाई जाहेर गर्दै मैले आफ्ना छोटा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय माटो, जय देश, जय हर्कबहादुर।
धन्यवाद छ हाम्रा श्रम संस्कृति पार्टीका उपाध्यक्षज्यू।
हामीले गर्ने कुरा शुभेच्छाका कुरा हुन्। हामीले शुभेच्छाका कुरा गर्दै गर्दा कस्तो हुनुपर्छ भन्ने होला। पक्कै पनि लामो राजनीतिक इतिहास बोकेको अनुभवी एउटा नेता, यो एउटा ठुलो पुरानो पार्टीहरूको यो बाढीमा र नेताहरूको यो बाढीमा बगाउन नसकेको, बाढीले बगाउन नसकेको र स्वच्छ र सफा बनेको एउटा नेतृत्व सुदन किराँती र नयाँ पार्टीको रूपमा, विकल्पको रूपमा र वैकल्पिक प्रतिपक्षीको रूपमा दह्रो खरो रूपमा उत्रिने एकजना पात्र हर्क साम्पाङज्यू हुनुहुन्छ। धन्यवाद। कार्यक्रम सञ्चालक मेरो अत्यन्त प्रिय मित्र, श्रम संस्कृति पार्टीको नेता, अत्यन्तै चर्चित उम्मेदवार समीर तामाङज्यू, कार्यक्रमका सभापतिज्यू, यस श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यू, पूर्व मन्त्री माननीय सुदन किराँतीज्यू लगायत ध्यासमा आसीन सम्पूर्ण पार्टीका पदाधिकारी अनि आज उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मीहरू र सबै यो पार्टीका शुभेच्छुक, शुभचिन्तक र श्रमदाता भन्छ के अरे होइन, श्रमदाताज्यूहरूलाई एकमुष्ट रूपमा नमस्ते, अभिवादन। खास यो मैले बोल्ने भूमिका हो जस्तो पनि लाग्दैन मलाई, यहाँ हाँसिरहनु भएको छ अध्यक्षज्यू होइन। यो भूमिका, यो अवसरको निम्ति चाहिँ अत्यन्तै आभार प्रकट गरेँ, धन्यवाद दिन चाहन्छु। र मैले बोल्नुपर्ने, अब बोलि नै सकेपछि के के चिज बोलौँ। यो भूमिका र आजको एकता समूहको आउनको निम्ति मैले मलाई बोल्ने प्रतिनिधि अलि म सही हो कि होइन मलाई थाहा भएन, तर यहाँनिर दुईवटा वार्ता समितिका संयोजकज्यूहरू हुनुहुन्छ। श्रम संस्कृति पार्टीका तर्फबाट संयोजकज्यू आशा लामाज्यू अनि यता शालिग सतासकज्यू, उहाँहरू दुवैजना अत्यन्त प्रिय सम्मानित हुनुहुन्छ। उहाँहरू हुँदै गर्दा मैले यो सौभाग्य प्राप्त गरेँ र यो प्राप्त गर्दै गर्दा यो भूमिका र यहाँसम्म आइपुग्दासम्ममा त स्वाभाविक रूपमा मैले आफूलाई गर्व महसुस गरेको छु कि यो ऐतिहासिक घडीमा यो साक्षी रहबर र मुचुल्का उठाउनको निम्ति एउटा पात्रको रूपमा आफूलाई स्थापित गरेँ। तथापि यो खास मैले एकल रूपमा नेतृत्व गरेर या मेरो पहलमा भनेर आफूलाई म यो आफूलाई त्यो सबै क्रेडिट मसँग जाओस् भनेर त्यति साह्रो स्वार्थी बन्न चाहन्न। यसको निम्ति राष्ट्रिय अन्तर्राष्ट्रिय दबावहरू अत्यन्तै धेरै थियो। यो पार्टीप्रति शुभचिन्ता राख्ने, सुदन किराँतीप्रति शुभचिन्ता राख्ने सबै शुभचिन्तकहरूको एकमुष्ट रूपमा दबाव थियो र त्यो दबावको निम्ति एउटा दबाव समूह खडा भएको थियो। मैले यहाँ समील राईज्यूलाई देखिरहेको छुइनँ। उहाँहरू अत्यन्तै रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा समूह बनाएर यो दुवैजना मिल्नुपर्छ भन्ने अत्यन्तै ठुलो दस्तावेज तयार बनाएर।
एक डोको रहेछ यो है, एक डोको माइक्रोफोन रहेछ यहाँ। सबैलाई हार्दिक नमस्कार छ। आज यो हाम्रो राजनीतिक एकता कार्यक्रमका हाम्रो वार्ता संयोजक टोलीका अध्यक्ष हाम्रो आशा लामाज्यू, मञ्चमा आसीन श्रम संस्कृति पार्टीका पदाधिकारीज्यूहरू, अन्य अतिथि, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, श्रमदाताहरू, पत्रकार सबैलाई हार्दिक नमस्कार छ। धेरै कुरा छन् भन्नका लागि, नबोलिदिनु होला, सुनिँदैन, नबोलिदिनु होला है। थुप्रै कुराहरू छन् भन्नुपर्ने, बुझ्नुपर्ने। सबै कुरो एकैचोटि बुझ्न साध्य पनि छैन, किस्ताबन्दी रूपमा भन्नुपर्ने हुन्छ। आज थोरै कुराहरू हामी राख्छौँ। हाम्रो सुदन किराँतीज्यू
अलि बढी कुलमान घिसिङसँग एक्सपेक्टेसन बढी भएर रासोपाबाट बाहिरिनु भयो 12 दिनमै। अब तपाईँले पनि कठिन भयो भन्ने कुरा गर्नुभयो, त्यसो त तपाईँसँग पनि गाह्रो हुने होला। भोलि आफ्ना मान्छेहरूलाई होइन दोस्रो तेस्रो वरियतामा राख्नुपर्ने होला, मुख्यमन्त्रीतिर फेरि जानुपर्ने होला। अब स्थानीय चुनावमा
त्यस्तो स्थितिहरू त्यस्तो त्यो होइन, त्यो लेभलमा यस्तो छ हौ, त्याग नगरी समर्पण को भाव नभइकन केही पनि कुरा अगाडि बढ्न सक्दैन होइन।
तपाईँ त्याग गर्न तयार हो कि होइन?
एउटा आन्दोलन गर्ने, पार्टी बनाउने भन्ने कुराहरूमा त त्याग त थुप्रै नै हुन्छ होइन। त्यो चिजहरू संवाद गर्दैन। हुन्छ
सम्पूर्ण जनजातिदेखि लिएर यो अन्यायमा परेको हजुर नै हो एउटा आधार हो। श्रम शक्ति पार्टीले गर्छ भन्ने चाहिँ हामी तपाईँसँग लाग्दै गर्दाखेरि यो चाहिँ सबैलाई
हुन्छ। खगेन्द्र सुनार भने चाहिँ हाम्रो सत्तापक्ष दलको
मान्यज्यू हजुर,
मान्यज्यू
माननीयज्यू। ए त्यस्तो छ सर।
उहाँ त सिन्धुलीको जिल्ला प्रशासन कार्यालय अगाडि 2 रात धर्ना बस्नुभयो, खाइ नखाइ भोकै पेट।
अनि यो चिज मिडियाले किन निकालेन?
ल तपाईँले निकालेको छ, राष्ट्रिय समाचार बनेको छ।
मैले हो र मैले नदेखाएको छु
हामी त उहीँ गएर रिपोर्टिङ गरेका छौँ, सिन्धुली गएर।
हो, त्यो आएको छैन।
तपाईँले हेर्नु भ्याउनु भएको छैन?
अरूले ननिकाले पनि श्रम संस्कृति पार्टीको कार्यकर्ताले निकाल्छ। त्यही भएर यो केस मैले हजुरसँग डाइरेक्ट राखेँ।
ओके ल, तपाईँले निकाल्नुभयो, खुसी लाग्यो है। जहाँ अन्याय हुन्छ त्यहाँ हामी जान्छौँ र न्यायको पक्षमा हामी बोल्छौँ, न्यायको पक्षमा।
हस् हस्, thank you so much, thank you so much.
धन्यवाद छ, नमस्ते। ल ल ल, यो कसको? ए ल ल ल।
मैले तपाईँको म्याग्नेट यहाँ छ होला है।
के डर हुन्छ भने यो है। ल धन्यवाद ल।
महेन्द्रजीको भिडियो।